विश्वकप खेल्न अमेरिका जादै सन्दिप लामिछाने, आइसिसीले दियो सन्दीपलाई क्रिकेट खेल्न स्वीकृति। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्रिकेटर सन्दिप लामिछानेलाई नेपाली राष्ट्रिय टोलीमा समावेश गर्न सकारात्मक सन्देश दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीको तर्फबाट सन्दिप लामिछानेको नाम साटफेर गर्नका लागि सकारात्मक सन्देश आएको बताएका छन्। आइसिसीबाट सकारात्मक सन्देश आएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले छिट्टै पदाधिकारी बैठक राखेर सन्दिप लामिछानेलाई अमेरिका पठाउने भएको छ। आइसिसीले मे 24 तारिकसम्म अन्तिम खेलाडीको सूची पठाउन भनेको छ। सन्दिप लामिछानेले विश्वकप खेल्ने बाटो खुलेसँगै यसभन्दा अगाडि घोषणा भएका टोलीबाट एकजना नेपाली खेलाडी निकालिनेछन्। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दिप लामिछानेलाई बुधबार उच्च अदालत पाटनले सफाई दिएसँगै सन्दिप लामिछानेको विश्वकपको यात्रा फेरि सुरु भएको छ। उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाए लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दिप लामिछानेको निलम्बन पनि फुक्का गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको उच्च स्रोतका अनुसार सन्दीपलाई आज साँझसम्म अथवा भोलिसम्म अमेरिका पठाउने तयारी भइरहेको छ। सन्दिप लामिछानेलाई आसन्न टी20 विश्वकपमा सहभागी गराउन नेपाल क्रिकेट सङ्घ क्यानले उच्च अदालत पाटनको फैसला आए लगत्तै प्रक्रिया सुरु गरेको थियो। क्रिकेटर सन्दिप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाए लगत्तै यसबारेमा सामाजिक सञ्जालमा भने कतै समर्थन भएको छ भने कतै विरोध भएको छ। महिला अधिकारकर्मीहरूले सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको भन्दै विरोध गरिरहेका छन् भने सन्दिप लामिछानेका समर्थकहरू यसै पनि खुसी देखिएका छन्।